यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हुनुहुन्छ।
हेलो,
राजेन्द्रजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अब एमालेको महाधिवेशन पनि मङ्सिरमा हुने भयो होइन?
हजुर हजुर, एकदम नै
अब त्यो आधिकारिक रूपमा आयो पार्टीको निर्णय होइन?
हजुर।
अब केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्छ।
पार्टीको गठनको माग गर्ने साथीहरूलाई महाधिवेशनमा लगेर देशभरिका सिङ्गो प्रतिनिधिहरूको बीचमा छलफल गराएर महाधिवेशनबाट नै हामी नेतृत्वको परीक्षण र नयाँ नेतृत्व छनौट गर्ने काम गर्छौँ। अब केन्द्रीय कमिटीले महाधिवेशन जाने कुरालाई कसरी रोक्छ होला र?
होइन, दाम महाधिवेशन त जानुपर्छ, आजको आवश्यकता हो, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। एमालेमा पनि त सचिवालयको बैठकमा केपी शर्मा ओलीले तत्काल अध्यक्ष पद छोड्नुपर्छ भन्ने माग थियो, तर उहाँले छोड्न तयार हुनु भएन।
होइन, कमिटीको बैठकभित्र त विभिन्न व्यक्तिहरूका आफ्ना सोचाइ, दृष्टिकोण, आफ्ना आफ्ना मान्यताहरू हुन्छन्। मान्यताहरू प्रकट रूपमा कमिटीको बैठकमा औपचारिक ढङ्गले, खुलस्त ढङ्गले छलफल गर्छन्। तर कमिटीको अन्तमा निर्णय चाहिँ के भयो भन्ने कुरा चाहिँ मेजर हो नि त ऋषिजी।
होइन, तर तपाईँलाई त थाहा छैन, तपाईँ त सूचना राख्नुहुन्छ होइन? सचिवालयको बैठकमा 18 जना मध्ये 5 जना मात्र केपी शर्मा ओलीको पक्षमा उभिए, अरू सबैले उहाँले तत्काल अध्यक्ष पद छोड्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भने नि त।
हो, यस्तै भ्रमको खेतीमा सञ्चार जगत भएको हुनाले समस्या चाहिँ उत्पन्न हुने गर्छ। तपाईँले भनेको चाहिँ त्यो पाँचजना ठिक उल्टो चाहिँ हो, होइन?
अब म तपाईँलाई नाम भन्नु है त, तपाईँ त एकदम इन्फर्मेसन राख्नुहुन्छ होइन?
होइन, मैले नाम भनेर सुन्नु सुन्नु न सुन्नु, तपाईँलाई मैले अब विभिन्न नामहरू भनेर त्यसमा बहस गर्नुको व्यक्ति व्यक्तिका बारेमा म बहस गर्न चाहन्न, तर तपाईँको इन्फर्मेसन, निर्णयमा आधारित इन्फर्मेसन लिएर सूचना सन्देश गर्दा चाहिँ तपाईँ पनि राइट ट्र्याकमा हुनुहुन्छ भन्ने मात्रै मेरो निवेदन हो।
कसले केपी शर्मा ओलीको छ नि विपक्षमा आफूलाई उभ्याए होइन, म तपाईँलाई एकदम सही सूचना दिन चाहन्छु राजेन्द्रजी, तपाईँ प्रचार विभाग प्रमुख हुनुहुन्छ होइन? जस्तो केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ होइन, छोड्नुपर्छ भन्ने चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, अष्टमणि शाक्य, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, त्यस्तै उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा र रघुवीर महासेठ छन्।
हजुर, त्यो तपाईँहरूले गरेको डिजाइन मात्रै हो, मिडियाका साथीहरूले गरेको डिजाइन मात्रै हो। जम्मा चाहिँ यो परिस्थितिमा पाँचजना साथीले नयाँ ठाउँबाट जाउँ भन्ने अभिव्यक्ति दिएका हुन्। त्यो सर्वाधिक गलत सूचनाको प्रभाव मात्रै हो, त्यसमा कुनै तथ्यता छैन।
होइन, अब तथ्य सत्य त बाहिर आइहाल्छ होइन, वास्तविकता के हो जनताले थाहा पाइहाल्छ।
होइन, तपाईँले जो जो मान्छे भन्नुभएको छ तिनीहरूलाई इन्टरभ्यू लिनु न बोलाएर।
होइन, म लिन्छु, उहाँहरूसँग कुरा गर्छु।
हजुर हजुर,
केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्नेमा विष्णु पौडेलले त खुलेरै भन्नुभएको छ।
खै कहाँ भन्नुभयो त्यसले? अब त्यहाँ बैठकमा कसले के भन्नु, म त्यता नजाउँ। तर केन्द्रीय सचिवालयको सर्वसम्मत निर्णयका रूपमा महाधिवेशन मङ्सिरको अन्तिम साता महाधिवेशन गर्ने, प्रधानमन्त्रीको गठन प्रक्रिया र प्रतिनिधि सभाको विघटन असंवैधानिक र अलोकतान्त्रिक छ भन्ने हाम्रो कमिटीको निष्कर्ष हो। तेस्रो कुरो, फागुन 21 गतेको निर्वाचनको कुनै वातावरण पनि नबनेको, पार्टीहरूलाई निषेध गर्न चाहेको, प्रधानमन्त्री पार्टीसँग डाइलग गर्न पनि तयार भएको परिस्थितिमा निर्वाचन हुन्छ भन्ने कुराको कुनै आभास पनि नभएको हुनाले त्यसमा धेरै बोली नरहनु पर्ने भन्ने कुरा हो हाम्रो।
होइन, अब तपाईँले भन्नुभएको थियो नि त 70 वर्ष उमेर हद पार्टीमा लाग्दैन, एकजना व्यक्ति तेस्रो कार्यको लागि पनि तेस्रो कार्यकालको लागि पनि अध्यक्ष बन्न सक्नुहुन्छ भनेर विधान महाधिवेशनमा एमाले निर्णय गर्यो।
त्यो पुरानो कुरा हो, त्यो पुरानो कुरामा ऋषिजी नजानुहोस्। त्यो पुरानो कुरा कुनै तथ्य विवरण विश्लेषण तथ्याङ्क नै त्यो पुरानो जसले पार्टीले एउटा निर्णय लिएर अगाडि बढिसकेको सन्दर्भमा फेरि त्यसलाई कोट्याइ कोट्याइ त्यसमा बहस गर्नुको कुनै औचित्य छैन ऋषिजी।
होइन, तर पनि त्यसबाट पनि ब्याक हुनुपर्छ केपी शर्मा ओली भनेर अष्टमी शाक्यले भन्नुभयो नि त, एकजना व्यक्ति तेस्रो कार्यकालको लागि जान सक्दैन।
होइन, हामीले त त्यो महाधिवेशनलाई दियौँ नि त। सुन्नु न मेरो कुरा, हामीले नेतृत्वको जिम्मा चाहिँ महाधिवेशनलाई दिइसक्यौँ। महाधिवेशनमा आएका देशभरिका प्रतिनिधिले कसलाई नेता बनाउने, कस्तो नेतृत्व छान्ने भन्ने विषयको सम्पूर्ण जवाफदेहिता केन्द्रीय कमिटीले महाधिवेशनलाई दिएपछि त्यो महाधिवेशनको एजेन्डा भइसक्यो। अहिले अब महाधिवेशनको तयारीमा पो लाग्नु पर्यो त।
अब तपाईँको पार्टी मक्सीमा महाधिवेशनको तयारीमा जुट्यो,
बस जुट्छ, अब जुट्छ।
त्यसो भए महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ।
केन्द्रीय कमिटीको बैठकपछि लगत्तै जुट्छ हामी। महाधिवेशनले नेतृत्व चयन गर्छ।
त्यसो भए अब केपी शर्मा ओलीको ठाउँमा को आउँछ एमालेमा?
त्यही त भनिसकेँ त, को आउँछ को आउँदैन, को उम्मेदवार हुन्छ। तर अध्यक्षका उम्मेदवार साथीहरू महाधिवेशन फेस गर्न तयार भएर बस्नु पर्यो नि त। महाधिवेशनले नेतृत्व छनौट गर्छ, यति मात्रै भनौँ मैले अहिले।
अनि विद्यादेवी भण्डारीलाई पनि अब तपाईँले पार्टीमा भित्राउने निर्णय गर्नुभयो होइन फेरि?
होइन, कहाँनिर गरेछ, कुनले गरेछ?
उहाँको क्रियाशील सदस्यता फेरि पनि रिन्यू गर्ने रे नि त, त्यो सम्भावना छ कि छैन?
होइन, कहिले कहाँ कुन कमिटीले निर्णय गर्यो?
केन्द्रीय समितिले निर्णय गर्ने रे।
केन्द्रीय समिति बसेकै छैन ऋषिजी। केन्द्रीय समिति बस्न दिनुहोस्, केले निर्णय गर्छ त्यो पनि तपाईँले सुन्नुहुन्छ। त जुन कुरो निर्णय नै भएको छैन, बहसै छैन, छलफलै भएको छैन, त्यो विषयलाई चाहिँ मिडियामा अनावश्यक ढङ्गले बहस गर्नुको कुनै औचित्य देखिनँ मैले।
होइन, मेरो प्रश्न राजनाथजी, अब केपी शर्मा ओलीको नेतृत्वबाट एमाले चल्दैन भन्ने तपाईँहरूको निष्कर्ष हो?
हाम्रो निष्कर्ष होइन, त्यो सार्वजनिक मिडियाको निष्कर्ष हो।
एमालेको निष्कर्ष होइन?
होइन,
एमाले आजको दिनमा चाहिँ नेतृत्व किन हस्तान्तरण गर्नको लागि केपी शर्मा ओलीलाई दबाब दिँदैन? त्यसो भए उहाँले पार्टीको नेतृत्व गर्दा एमालेलाई क्षति भइरहेछ, घाटा भइरहेछ।
होइन, होइन। अब के नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने नहटाउने, नेतृत्वमा निरन्तरता दिने, उहाँको आवश्यकता औचित्य सबै चिज चाहिँ महाधिवेशनको मञ्चलाई हामीले दिइसकेका छौँ। त्यो महाधिवेशनले निर्णय गर्छ। त्यसो हुनाले कसलाई हटाउने कसलाई ल्याउने, अध्यक्षको उम्मेदवार को हो भन्ने विषयमा गएर यो चाहिँ तर्क गर्नुको कुनै अर्थ छैन। तपाईँले महाधिवेशन कोर्नुहोस्, कसलाई नेतृत्व लिएर आउँछ, पार्टी कार्यकर्ताले ल्याइहाल्छ नि आफ्नो नेता छान्छ सहजतापूर्वक।
त्यसो भए विद्यादेवी भण्डारीलाई तपाईँले नेतृत्व ल्याउने तयारीमा हो अब?
ल मैले भनिसकेँ, यहाँ को नेता हुने को नहुने, को अध्यक्ष हुने, कसले नेतृत्व गर्ने भन्ने विषयको सम्पूर्ण छिनोपानो गर्ने अथोरिटी हामीले महाधिवेशनलाई दिएका छौँ। अब को को उम्मेदवार हुन्छन्, को को तयार भएर बस्छन्, त्यो त हेर्न बाँकी नै छ नि। के का आधारमा नेतृत्वमा आउने कुरा
होइन, 2 महिनाभित्र तपाईँले महाधिवेशन गर्दै हुनुहुन्छ, तर केपी शर्मा ओलीको चाहना थिएन, पदाधिकारीहरूको दबावपछि उहाँले महाधिवेशन गर्न बाध्य हुनुभयो।
बस होइन। सबभन्दा बलियो चाहना राखेको प्रस्ताव नै पार्टी अध्यक्षले हो। महाधिवेशनबाट नेतृत्व चयन गर्ने ठाउँमा जानुपर्छ। हामी अब 4 वर्ष पुरा भइसकेपछि 4 वर्ष पुरा भएर 5 वर्षभित्र अधिवेशन गर्ने हाम्रो जो निर्णय हो त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भनेर प्रमुख प्रस्तावक नै उहाँ नै हो, दबाब होइन, प्रमुख प्रस्तावक नै उहाँ नै हो महाधिवेशनको।
होइन, तपाईँहरूले अहिले केपी शर्मा ओलीलाई हटाउन अझै पनि किन चाहनुहुन्न भन्नुहोस् त? पार्टी लथालिङ्ग भताभुङ्ग भइसक्यो।
होइन, के का लागि होइन, तपाईँलाई जो जोर जबरजस्ती गरेर एउटा पार्टीको नेतालाई पार्टीमाथि यत्रो हमला भइरहेको बेला, पार्टी हेडक्वार्टर खरानी बनाएको बेला उसलाई हटाउनु पर्ने चाहिँ आवश्यकता कसका लागि हटाइदिनु पर्ने?
होइन, पार्टीभित्रैबाट उहाँ असक्षम भन्ने कुरा आयो नि त।
होइन, यो वाहियात बकवासपूर्ण बहसमा हामी नजाउँ। त्यो हटाउने, राख्ने, नयाँ ल्याउने, पुरानै थाम्ने, उम्मेदवार को को हुने, त्यो सबै महाधिवेशनको एजेन्डा हो। हिजो हामीले त्यो नेतृत्वको बहसै हामी महाधिवेशन घोषणा भएपछि गर्छौँ। त तपाईँ केन्द्रीय कमिटीको बैठक भएपछि को अध्यक्षको उम्मेदवार हुनेछ, कसले चाहिँ अध्यक्षको पदमा ताकिरहेका छन् भन्ने विषय त महाधिवेशनको रङ्गमञ्चले निर्णय गर्छ भने नि त मैले।
होइन, ठिक छ, महाधिवेशन जान एमाले तयार भयो होइन, अब महाधिवेशनले नयाँ नेतृत्व ल्याउला होइन, युवाहरू नेतृत्वमा आउला होइन, दोस्रो पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने जनमत छ अहिले देशमा, जेनजी पुस्ताहरूको माग छ हाम्रो देशमा।
हो,
अब पुराना पार्टीका ठुला नेताले विश्राम लिनुपर्छ,
हो,
त्यसमा तपाईँहरू पनि तयार हुनुभयो।
हामी महाधिवेशनको लागि तयार भयौँ। नेतृत्व को हो भन्ने कुरा महाधिवेशनले फैसला गर्छ, त्यसको विषयमा अहिले हामीले छलफल गरेका
अनि संसद पुनर्स्थापनाको एजेन्डा एमाले बेमौसमको बाजा फेरि बजायो है,
छैनौँ। तपाईँले वर्तमान प्रधानमन्त्री गठन भएको प्रक्रियालाई संवैधानिक भन्न सक्नुहुन्छ?
त्यो त बाध्यता र आवश्यकता हो देशको।
होइन, तपाईँले सक्नुहुन्छ सक्नुहुन्छ, तपाईँलाई नै प्रश्न सोधेँ मैले।
होइन, देशमा परिस्थिति छ नि, विश्वमा आइसकेपछि जेनजी विरोध,
प्रतिनिधि सभाको चाहिँ विघटनलाई संवैधानिक भन्न सक्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, जेनजी विद्रोहको परिणाम हो क्या हाम्रो देशमा आन्दोलनपछि क्रान्तिपछि छ नि यस्ता संसदहरू भङ्ग भएको छन्।
होइन। अनि जेनजी विद्रोहले उठाएका मुद्दाहरूको अवस्था अहिले के छ? जेनजीहरूको को प्रतिनिधित्व छ सरकारमा? जेनजीको त नेतृत्व पनि र एजेन्डा पनि खोसेर त बसिरहेको छ त्यो सरकार त। हामीले त जेनजीहरूको मागलाई तदारुकताका साथ तत्काल सम्बोधन गर्न भनेर भनिरहेका छौँ त। सुशासनको मुद्दा, भ्रष्टाचारको मुद्दा, राजनीतिक स्थायित्वको मुद्दा, उहाँहरूको मुद्दालाई तत्काल सम्बोधन गर्नुहोस् भनेर भनिरहेका छौँ, तर भइरहेछ त।
किनभने तपाईँलाई थाहा छ भदौ 23 र 24 गते जनविद्रोह भयो, जेनजी विद्रोहले गरेर एउटा जनमत दियो होइन, संसद विघटन भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो।
हो
अब त्यसलाई सबैजनाले समर्थन गरेर निर्वाचनमा जाने कि संसद पुनर्स्थापना एजेन्डा बोक्ने?
हो हो हो
चुनावमा जानुहोस्, जनताको बिचमा जानुहोस् न राजेन्द्रजी। केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दाखेरि तपाईँहरू चुनावमा जान तयार हुने, अनि आज सुशीला कार्कीले संसद विघटन गर्दाखेरि तपाईँहरू चुनावमा जान तयार किन नहुने?
होइन, चुनाव तपाईँले होइन होइन, तपाईँले प्रधानमन्त्रीलाई भन्नुहोस् न चुनावी वातावरण बनाउनुहोस् भन्नुहोस्, मान्छेहरूलाई धम्काएर शान्ति सुरक्षाको लथालिङ्ग अवस्था पारेर दलहरूलाई चुनाव वातावरण गाउँमै जान नसक्ने सन्तास वातावरण सृजना गरेर अनि चुनाव गर्छु, दललाई निषेध गरेर नेपालमा चुनाव हुन्छ भन्ने तपाईँले कुनै परिकल्पना गर्नुभएको छ?
होइन, चुनावको वातावरण बनाउने काम त दलहरूको हो, तपाईँहरू चुनावबाट भाग्नु हुँदैन।
दलहरूको होइन, सरकारको प्रधानमन्त्रीजीलाई सोध्ने प्रश्न मलाई छ।
होइन, दलहरू तयार हुनु पर्यो त चुनावमा जान। तपाईँको पार्टी चुनावमा जान तयार छ एमाले?
होइन, हामी त तयारै छौँ, तर वातावरण बनाउनु पर्यो।
होइन, वातावरण बन्छ ल, चुनावमा जान तयार छ एमाले?
होइन, वातावरण बनाएपछि त्यसको बारेमा हामी रिथिङ्किङ गर्छौँ।
होइन, संसद पुनर्स्थापनाको एजेन्डा लिएर तपाईँहरू अदालत जाने?
जान्छ नि, कोही न कोही जान्छ।
होइन, एमाले जान्छ जान्दैन? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
होइन, एमाले त्यसलाई समर्थन गर्छ, एमाले जान्छ भनिसक्यो त औपचारिक रूपमा।
होइन, तपाईँले जेनजी आन्दोलनको एजेन्डालाई अपमान गर्नुभयो क्या? अहिले संसद पुनर्स्थापना एजेन्डै होइन।
हामी अपमान गर्दैनौँ, उहाँहरूले उठाएका मुद्दाहरूलाई, एजेन्डाहरूलाई सम्बोधन गर्ने भन्ने विषयमा हामी दृढतापूर्वक उहाँको एजेन्डालाई समर्थन गरिरहेछौँ। हामीले भ्रष्टाचारको न्यूनीकरण गर्ने, सुशासन कायम गर्ने, राजनीतिक स्थायित्व कायम गर्ने भन्ने मुद्दामा जेनजीसँगै हामी एकदम काँधमा काँध मिलाएर त्यो समस्याको समाधान गर्ने पक्षमा हामी दृढतापूर्वक उभिएका छौँ।
अब संसद पुनर्स्थापनाको एजेन्डा बोकेका एमाले कसरी जेनजीको पक्षमा उभियो भनेर भन्ने?
होइन, शासकीय स्वरूपमा जेनजीहरूले जो परिवर्तन चाहिरहेका छन् त्यो चाहिँ बिना संसदको पुनर्स्थापना बिना तपाईँले कसरी त्यो मुद्दालाई एड्रेस गर्न सक्नुहुन्छ भन्नुहोस् त। मैले तपाईँलाई सोधेँ, यो सरकारले सक्छ
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहियो,
त कसरी गर्छ त भन्नुहोस् न, सोध्नुहोस् न यो प्रधानमन्त्रीजीलाई।
संविधान संशोधन गरेर गर्ने।
कसले गर्छ संविधान संशोधन?
अब त्यसको लागि दलहरूको बिचमा सहमति गर्ने।
कुन प्रक्रियाबाट गर्नुहुन्छ? दलसँग संवाद पनि नगर्ने प्रधानमन्त्रीले त्यो काम गर्न सक्छ?
त्यसो भए अहिलेको सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउन सक्दैन भन्ने एमालेको निष्कर्ष हो।
न जेनजीको मुद्दालाई सम्बोधन गर्न सक्छ, न चाहिँ के अरे भनौँ चुनावी वातावरण तयार गर्न सक्छ। सरकार आफै सन्तासमा छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशमा छ नि भ्रष्ट नेताहरूलाई कारवाही गर्ने जेनजीहरूको माग छ,
हजुर,
भ्रष्टहरूलाई नछोड्ने, अब जोसुकै होस्।
त्यो त गर्नुहोस् भनेकै छ नि हामीले। भ्रष्टाचारीलाई कुनै पनि किसिमको कन्सेसन नदिने, संवैधानिक कानुनी ढङ्गले छानबिन गर्ने, कारवाही गर्ने भन्ने कुरामा त हामी दृढतापूर्वक उभिएकै छौँ नि।
त्यसो भए तपाईँकै पार्टीका नेताहरूलाई पनि कारवाही गर्यो भने तपाईँहरू चुप लाएर बस्नुहुन्छ कि प्रतिवाद गर्नुहुन्छ?
होइन, कुनै पनि नेता जसले नेपालको संविधान कानुनको बर्खिलापमा गएर राष्ट्रिय सम्पत्ति तहस नहस गरेका छन्, चुहावट गरेका छन् भने त्यस्ता माथि कानुनी ढङ्गले छानबिन गरेर कारवाही गर्ने कुरा कुनै पनि तहको नेता पनि त्यो कारवाही हुनबाट बच्दैन, त्यसलाई बचाउँदैन पार्टीले,
बचाउँदैन। त्यसो भए म एउटा प्रस्ताव राख्छु राजेन्द्रजी, पहिला तपाईँले पार्टीभित्र भ्रष्ट नेताहरूलाई कारवाही गर्ने प्रस्ताव ल्याउनुहोस् ल।
बचाउँदैन। हजुर, होइन, भ्रष्टाचारको प्रमाणित लाइसेन्स दिने को हो त? तपाईँ दिन सक्नुहुन्न। त्यो त न्यायिक छानबिनले छानबिन गर्नुपर्छ,
किन अख्तियारले भनेका, अख्तियारले डामेका, अनि तपाईँलाई ठुल्ठुलो काण्डमा फँसेका सबै नेतालाई कारवाही गर्नुपर्छ।
न्यायिक समितिले छानबिन गर्यो। होइन, कारवाही गरे फाइल खोलेर कारवाही अगाडि गर्नुहोस् भन्दैकै छ नि। हामीले पहिले पनि भनेकै हौँ, अहिले पनि भनिरहेछौँ। कुनै पनि भ्रष्टाचारीलाई एमालेमा स्थान छैन। त्यसमा चाहिँ के अरे तपाईँले छानबिनको प्रक्रिया अगाडि बढाउनुहोस्। छानबिन न्यायिक हुनु पर्यो, संवैधानिक हुनु पर्यो, कानुनी हुनु पर्यो भन्ने कुरा मात्रै हो हाम्रो।
Thank you so much Rajendra Gautamji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।